धन्यवाद सर। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि एवं नगर उपप्रमुखज्यू, सामाजिक विकास समितिका संयोजकज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, शिक्षक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू र पत्रकार मित्रहरू, आज बछ्यौली माविको एउटा सुझाव सङ्कलन कार्यक्रम गुणस्तर अभिवृद्धिको लागि सँगसँगै वार्षिक बजेट योजना त्यसको लागि पनि सुझाव सङ्कलनको लागि कार्यक्रम आयोजना गर्नुभयो। यसको लागि विद्यालय परिवारलाई हार्दिक धन्यवाद छ। र सरसर्ती हेर्दा विद्यालयले धेरै पटक समीक्षा गरे होला भन्ने लाग्यो। धेरै पटक आन्तरिक रूपमा समीक्षा गर्दै अब हामीले थप सुधार गर्नको लागि केही थप सुझावहरू, व्यवहारिक सुझावहरू प्राप्त गर्न सकिन्छ कि भनेर यो कार्यक्रम आयोजना गर्नुभयो। यो वास्तवमा अत्यन्तै उल्लेखनीय कार्यक्रम हो र सबै विद्यालयहरूले यस सन्दर्भमा चाहिँ सोच्नुपर्ने, विचार गर्नुपर्ने र काम गर्नुपर्ने अवस्था छ। हाम्रो रत्ननगर नगरपालिकाका सबै विद्यालयहरूमा यो किसिमको समीक्षा, सुझाव सङ्कलन र छलफल अन्तर्क्रिया आवश्यक छ र सँगसँगै यी अन्तर्क्रियामा धेरै उत्कृष्ट सुझावहरू विद्यालयको सुधारको लागि, सँगसँगै आफ्नो वार्डको विद्यालयलाई कसरी अब राम्रो बनाउने होला भन्ने चिन्ता समेत यहाँ चाहिँ उजागर भएको छ। यसको लागि सबैलाई धन्यवाद दिनुपर्ने अवस्था छ, किनभने बछ्यौली माविले यो कार्यक्रम गर्यो, तर यो वडाध्यक्षज्यूहरू जो जो यहाँ उपस्थित हुनुभएको छ उहाँहरूको मनमा एउटा चाहिँ कौतूहलता सिर्जना भयो, अब मेरो विद्यालयलाई पनि सुधार गर्नलाई अझै केही गर्नुपर्ने हो कि भन्ने जुन एउटा यो के भन्छ सिर्जना भएको छ, त्यो ठुलो महत्त्वपूर्ण मूल्य चाहिँ त्यसले राख्छ। र अब अरू धेरै कुरा, अरू समग्र कुराहरूमा भन्दा पनि बछ्यौली माविकै सन्दर्भमा म छोटो कुरा मात्रै धेरै राख्न चाहन्न, छोटो एक दुईवटा कुरा मात्रै राख्न चाहन्छु। बछ्यौली माविले धेरै पहिलादेखि मैले सुनेको प्रयास गरेको छ भन्ने सुनेको थिएँ। म शिक्षा कार्यालयमा हुँदाखेरि पनि बछ्यौली माविले राम्रो गर्ने प्रयास गर्दैछ भनेर सुनेको थिएँ र गर्नुभएको पनि थियो। प्रयास गर्नुभएको, अभिभावकसित सहकार्य गरेर, सरसल्लाह गरेर, समन्वय गरेर विद्यार्थीहरूको आवश्यकताको आधारमा बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म विद्यार्थीलाई यहीँ पठन पाठनमा, सिकाइमा सक्रिय बनाउने प्रयास निरन्तर रूपमा गर्नुभएको पनि हो र त्यसले निरन्तरता पाएको पनि हो। तर भयो के भन्दाखेरि हामीले आएर अब अहिले नै भनौँ, म अहिले यहाँ रत्ननगर नगरपालिकामा आइसकेपछि धेरैजसो विद्यालयहरूको नतिजा, अब विशेष गरेर हामीले 8 कक्षाको नतिजा र 10 कक्षाको नतिजालाई अहिले छलफलको एउटा विषय बनाएका छौँ र त्यो विषयमा आएर अलिकति एकछिन चिन्तन गर्ने हो भनेदेखि त्यत्रो प्रयास गरेको, त्यत्रो चाहिँ नि सङ्घर्ष गरेको, लगानी गरेको, दिनरात खटेको, त्यसको नतिजा के हो त भन्दाखेरि हामीले चाहिँ अत्यन्तै बोल्नै नसक्ने अवस्था सिर्जना भएको छ बछ्यौली माविको हकमा। अनि धेरै कुराहरू आए, कहिलेकाहीँ कुराकानी गर्दाखेरि हामी कहाँ आउने विद्यार्थीको जुन समुदाय छ, जुन समुदायबाट विद्यार्थीको यहाँ चाहिँ आगमन हुन्छ, जुन ती विद्यार्थीका अभिभावकज्यूहरू हुनुहुन्छ, उहाँहरूको त्यो स्ट्याटस र स्ट्याटस जुन छ त्यसको आधारमा हामीले चाहिँ नि काम गर्न सकिएन कि भन्ने एउटा तर्क सिर्जना भएको अनि हो कि जस्तो लागेको थियो। तर सँगसँगै मालपुर हेरेँ मैले, मालपुरमा चाहिँ नि छुट्टै त्यो संसारबाट आएर बच्चाहरू पढिरहेको त छैन होला जस्तो लाग्यो। मालपुरले त राम्रो गरिरहेछ त अहिले त। अनि अब हामी कहाँ भएको जनस्रोतको कुरा गर्ने हो भने मालपुरमा भन्दा हाम्रो मजबुत छ मानवीय स्रोत, शिक्षक हाम्रो मुख्य भनेको। भौतिक सुविधाको कुरा गर्नुहुन्छ भने उस्तै उस्तै छ, अझ यहाँ राम्रो होला। सक्रियताको कुरा गर्ने हो भनेदेखि पनि यहाँको सक्रियता हो कि जस्तो देखिन्थ्यो, तर रिजल्ट त त्यसले पो ल्याउँछ त। त्यहाँ विद्यार्थी फरक आए कि हामी कहाँभन्दा अलि राम्रा स्ट्याटसका, त्यो हो कि अथवा के हो? त्यो समीक्षा गम्भीर भयो। समीक्षा किन छिमेकबाटै सुरु गर्नु पर्यो नि, त्यहाँभन्दा हाम्रोभन्दा त्यहाँ राम्रो किन भयो, हाम्रो कमी कहाँनिर हो भन्नेको समीक्षा गर्नु पर्यो। पहिलो समीक्षा त्यहाँ हो। अब त्यो समीक्षाले के गर्छ त, हामी जो जो काम गर्न हामी त्यहाँ खटिरहेका छौँ, व्यवस्थापन समिति, अध्यक्ष, हेडमास्टर, शिक्षक, अभिभावकज्यूहरू, वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू जति खट्नु भएको छ नि, उहाँहरूको समीक्षा हुने हो। हामीले गऱ्यौँ त गऱ्यौँ, तर गऱ्यौँ के भन्ने कुरा त्यसको पहिचान गर्न जरुरी भयो। त्यसकारण जबसम्म त्यो पहिचान गरेर हामीले चाहिँ एक्टिभिटी अगाडि बढाउन सक्दैनौँ, फेरि अर्को वर्ष पनि यही हालत। त्यसकारण अब बछ्यौली मावि बिउजन लागेको हो कि भनेर अहिले सङ्केत देखा परेको छ, तर बिउजेकै हो कि होइन भन्ने कुराको चाहिँ नि नतिजा आगामी वर्षको विद्यार्थीले प्राप्त गर्ने नतिजाबाट मात्रै थाहा हुन्छ। भनेपछि अब यो बिचमा कति कठोर सङ्घर्ष गर्नुपर्ने हो हजुरहरूले गर्नको लागि मैले अनुरोध गरेँ एक नम्बरमा। दोस्रो कुरा, प्राविधिक विषय अत्यन्तै व्यवहारिक, उपयुक्त, समय सान्दर्भिक विषयमा प्राविधिक शिक्षा सञ्चालन गर्नुभएको छ। विद्यालयलाई सबभन्दा बधाई दिनुपर्ने अवस्था छ। तर पनि त्यहाँ पनि अब अहिलेसम्म त सङ्कट परेको छैन, त्यहाँ पनि विद्यार्थीको सङ्कट पर्ने हो कि भन्ने अलिकति छिटफुट आशयहरू आउन थाल्यो। वास्तवमा विद्यार्थीको सङ्कट पर्न सक्छ। किन पर्न सक्छ भन्दाखेरि यो हाम्रो बछ्यौलीको लागि, रत्ननगरको लागि मात्रैको कुरा होइन नि, यो त राष्ट्रिय स्तरको समस्या हो। त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी सङ्ख्या घटेर त्यो हालत छ। वन विज्ञान हाम्रो वन विज्ञान विश्वविद्यालयमा विद्यार्थी सङ्ख्या घटेर त्यो हालत छ। इन्जिनियरिङ क्याम्पसमा विद्यार्थीहरू भर्ना गर्न आउनै छोडिसके, अनि हामीले चाहिँ घट्छ कि भनेर चिन्ता गर्ने त छँदैछ, तर त्यो चिन्ताले मात्रै हामीले चाहिँ भ्याउँदैनौँ। तर पनि त्यति मात्रै होइन, तर जहाँ त्यो विषयको पठन पाठन राम्रो हुन्छ, व्यवहारिक प्रयोगात्मक कार्य राम्ररी व्यवस्थित रूपमा हुन्छ, मापदण्ड पुऱ्याएर हुन्छ र त्यहाँबाट निस्केको प्रोडक्टले चाहिँ नि बजारमा राम्ररी दक्षता प्रदर्शन गर्न सक्छ, त्यो विद्यालयमा, त्यो संस्थामा विद्यार्थी सङ्ख्या घट्दैन। यो कुरा पनि क्लियर हो फेरि। त्यसकारण त्योतर्फ हामी जानुपर्छ। जस्तै हाम्रो होटल व्यवस्थापनको सन्दर्भमा पनि हामीले गर्नुपर्ने के थियो र गरिरहेका के छौँ त्यसको समीक्षा आवश्यक छ र कहीँ कमी भएको छ भने त्यो गर्नु पर्यो। त्यो कुराहरू होला। सँगसँगै अरू कार्यक्रमहरू पनि जोडिएर आएका छन् होइन, 3 वर्षे कार्यक्रम, 2 वर्षे कार्यक्रम, 1 वर्षे कार्यक्रम भन्ने सम्झौँ न। प्रोफेसनल कुकको छ त्यो कुरा, एप्रेन्टिससिपको कुरा छ भने अब यीसँगै जोड्दै जाँदाखेरि हामीले कतिको क्वालिटी प्रदान गऱ्यौँ भन्ने कुरा त्यो विद्यार्थी तपाईँ कहाँबाट पास आउट भइसकेपछि मार्केटमा गएर कसरी त्यसले काम गरिरहेको छ, राम्रो काम गरौँ, रोजगारदाताले चाहिँ अत्यन्तै प्रशंसा साथ उसलाई चाहिँ रोजगारी प्रदान गरौँ र सेवा सुविधा पनि त्यस्तै किसिमबाट प्रदान गरौँ र ऊ ह्याप्पी छ, खुसी साथ उसले चाहिँ आय आर्जन गरेको छ भने हाम्रो प्रोडक्ट राम्रो भयो। अनि उसले भन्छ मैले फलाना ठाउँमा पढ्दाखेरि राम्रो सिकाइ भयो, त्यसकारण त्यहाँ जा पढ्नु, त्यहाँ राम्रो हुन्छ पठन पाठन भनेर विज्ञापन गरिदिन्छ नि त्यो प्रोडक्टले। अनि बल्ल हामी कहाँ विद्यार्थीको त्यो फ्लो बढ्दै जाने हो। त्यसकारण त्यो लाइनमा हामीले काम गरेका छौँ कि छैनौँ भन्ने हुन्छ। काम गरेका छौँ भन्ने विश्वास छ, तर कमी भएको छ भने सुधार्न आवश्यक छ। यसको लागि सम्पूर्ण व्यवस्थापकीय टिमलाई मैले चाहिँ हार्दिक अनुरोध गर्दछु। अनि हामी कहाँ यो छ भनेर अघि हाम्रो चाहिँ नि सामाजिक विकास संयोजकले भन्नुभएको थियो, हामी कहाँ यो छ भनेर चाहिँ भनेको खै, प्रचार गरेको खै, खै कति स्कुलमा गएर भन्नुभयो तपाईँले 10 कक्षाका विद्यार्थीलाई हामीले चाहिँ यो यो विषयमा क्लास सञ्चालन गरेका छौँ, प्राविधिक शिक्षा यो पढ्दाखेरि यो यो फाइदा हुन्छ, तपाईँहरू इच्छा छ भने आउनुहोस् है भनेर कति ठाउँ भन्नुभयो? भन्नुभयो कि भन्नु भएन? त्यो प्रयास कति ठाउँमा, कति माध्यमिक विद्यालयमा गएर भन्नुभयो? त्यो कुराले प्रश्न के अरे चाहिँ ठुलो मान्यता राख्छ। भन्नुभयो कि भन्नु भएन? भन्नुभएकै छैन। अनि विद्यार्थी त्यसै खोज्दै त के थाहा त बिचरा आउँछ कि आउँदैन। एउटा अर्को कुरा के हो भने वडाध्यक्षहरू यति उदार, ल तपाईँ कहाँ विद्यार्थी चाहिँ हाम्रो वडाबाट ल्याउनुहोस् प्राविधिक शिक्षा पढ्नको लागि, हामी उसलाई स्कलरसिप हामीले दिन्छौँ। यस्ता वडाध्यक्षहरू पाउन त वास्तवमा अन्यत्र मिल्दैन। यति उदार वडाध्यक्षज्यूहरू हुनुहुन्छ, धन्यवाद छ तपाईँहरूलाई। वास्तवमा प्राविधिक शिक्षामा हाम्रो वडाको कोही युवा त्यहाँ चाहिँ संलग्न भएर पढो, सिको र त्यसले रोजगारी सिर्जना गरौँ भने त्यसले हामीलाई नै फाइदा हुन्छ भन्ने सोचका साथ उहाँहरूले त्यो जुन आशय व्यक्त गर्नुभएको छ त्यो चाहिँ नि एकदम सम्मान गर्न लायक आशय हो र त्यसलाई एक्सनमा पनि ल्याउनुहुन्छ। तर यसको महत्त्व त स्कुलले बुझाइदिनु पर्यो नि, त्यो लाइनमा काम गर्नु पर्यो एउटा कुरा। अनि अर्को कुरा के हो त सँगसँगै भन्दाखेरि हामी चाहिँ जति काम गर्छौँ, जुनसुकै काम गर्दाखेरि पनि, तपाईँले घरको काम गर्दाखेरि हेर्नुहोस्, संस्थाको काम गर्दा हेर्नुहोस्, अरू विद्यालयको काम गर्दा हेर्नुहोस्, हाम्रो काम गराएको स्पिरिटले ठिक काम गर्यो कि गरेन भन्ने कुरा चाहिँ नि पल पलमा मूल्याङ्कन गर्नु पर्यो। मैले भनेको त्यही हो, हाम्रो मूल्याङ्कन कमजोर भएर किन भन्दाखेरि बिहान पनि पढाएको छ, दिउँसो पनि पढाएको छ, बेलुका पनि पढाएको छ, तर पढाइ अनुसार विद्यार्थीले सिक्यो कि सिकेन भनेर हेरेकै छैन। अनि कहाँबाट विद्यार्थी उत्तीर्ण हुन्छ? अनि कुन विद्यार्थीले कति नम्बर ल्याएको? जस्तै मैले एउटा इक्जाम्पल दिएँ, यहाँ हामी कहाँ 6-7 जना विद्यार्थीहरू इकोनोमिक्समा फेल हुनुभएछ, भनेको नन ग्रेडेड हुनुभयो। 6 जना 7 जना कति हो, 8 जना विद्यार्थीहरू हुनुभयो। त्यति विषय लायो, त्यति विषयमा नन ग्रेडेड भएको कारणले अहिले हामीले बछ्यौलीले राम्रो गर्न सकेन भनेर गाली गर्न पाइयो है, त्यो नपाउन पाए नि हुन्थ्यो भनेको भयो। के त भन्दाखेरि परीक्षा भयो नि, टर्मिनल इक्जाम भयो फर्स्टमा, सेकेन्ड टर्मिनल भयो 6 महिनामा, फाइनल इक्जाम भयो, अझ भएन भनेर यहाँको चाहिँ हेड सर त त्यो परीक्षा लिनेहरूको नेता हो। उहाँले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि यसै सुधार परीक्षा लिने भनेर भन्नुभयो र लिएको पनि हो। तर त्यो सुधार परीक्षामा कुन विद्यार्थीले कति सुधार गरेको भनेर समीक्षा भयो कि भएन, अनि त्यो अनुसारको विद्यार्थीलाई सिकाउने काम भयो कि भएन, त्यही नभएको कारणले विद्यार्थीलाई 8 जना विद्यार्थीलाई इकोनोमिक्स ल्यायो होला। नगरपालिकाले चाहिँ नि केही काम गर्दाखेरि यहाँ विषयगत चाहिँ संयन्त्रहरू मिलेनन् होला, मिलाउँदा मिलाउँदै कठिनाइ भयो होला, तर त्यो समीक्षा गरेर तिनीहरूलाई सिकाउने बेला त यहाँ मान्छे थियो नि, त्यहाँनिर किन भएन कुरा? हो, यस्ता गम्भीर विषयमा समीक्षा गर्न आवश्यक छ। धेरै ठुल्ठुला कुरा गरेर मात्रै हुँदैन, सानो कुरा। कक्षा 1 मा पढ्ने विद्यार्थीले अङ्क चिनेको छ कि छैन, सामान्य जोड गर्न सक्छ कि सक्दैन, अक्षर फुटारेर पढ्न सक्छ कि सक्दैन, त्यति कुरा हेर्न पर्यो। कसले हो हेर्ने भन्दाखेरि हामीले आफै हो, हेड टिचरले हो, क्लास टिचरले हो, अनि अरू टिचरले हो हेर्ने। वास्तवमा त्यहाँभन्दा नजिकको हेर्ने हामीलाई भन्नु होला, तपाईँहरू आएर कहिले कहिले हेर्ने, हामी आउने कहिले कहिले हेर्ने हो, कहिले कहिले हेर्ने, हेर्दाखेरि चाहिँ नि सबै कुरा देखिँदै देखिने। त्यसकारण कहिले कहिले हेर्न आउँदा हामीले पनि हेरौँला, तर नियमित हेर्ने काम चाहिँ हामीले यहाँबाट गर्नुपर्छ। त्यो विद्यार्थीको के हो त ल्याकत भयो कि भएन? अब अहिले हामीलाई विडम्बना के भयो भने 6-7 मा गइसकेको विद्यार्थी सारा अक्षर पढ्न जान्दैन, लेख्न जान्दैन, अङ्क चिन्दैन, सामान्य जोड घटाउ गर्न सक्दैन। अनि हामीले पठाएकै छौँ, पढाएकै छौँ भनेका छौँ, झ्याली पिटेका छौँ, हिँडेका छौँ, गफ गरेका छौँ, अझ नेतालाई गुहार्छौँ हामी त शिक्षक साथीहरूले, नेताको नजिक, म फलानाको मेयरको नजिकको, म उपमेयरको नजिकको, म वडाध्यक्षको नजिकको, ल हेर्नु। अनि त्यसपछि विद्यार्थीको अवस्था के छ त भन्दा जस्ताको तस्तै। बिचरा अभिभावकलाई के थाहा, जसले आफूले पढ्नुभएकै छैन, मेरो बच्चाले के के पढ्न पर्ने हो भन्ने कुरो थाहै छैन, अनि उहाँबाट हामीले चाहिँ ठुलो अपेक्षा राख्ने सम्भव छ? त्यसको लागि त हामीले उहाँलाई काउन्सिलिङ गर्न सक्न पर्यो, अनि उहाँलाई फुर्सद पनि हुन पर्यो। बिहान दिउँसभरि काम गरेन भने बिहान बेलुका ती बालबालिकालाई रोजीरोटी कसरी खुवाउने हो भन्ने समस्यामा चिन्तित भएको अभिभावकले अनि तपाईँको पढाइको बारेमा समीक्षा कहिले गर्न सक्छ? हामीले त्यस्तालाई पढाउनको लागि जिम्मा लिएर जागिर खाएको, त्यसकारण अलिकति गम्भीर समीक्षा आवश्यक छ। अब तपाईँ कहाँ के छ मलाई थाहा छैन, हाम्रो शिक्षक साथीहरू अलिकति चिन्तित पनि हुनुपर्ने। अब सबै यहाँ भयो भए बल्ल मजा आउँथ्यो, शिक्षक साथीहरू पढाउन जानुभयो। शिक्षक साथीहरूको अवस्था के भयो त भन्दाखेरि 10 बजे पछि मात्रै आउने स्कुलमा, 10 बजे पछि भनेको 5 मिनट पछि, 10 मिनट पछि, 15 मिनट पछि, अझ उस्तै म्यानेजमेन्टको यहाँ चाहिँ व्यवस्थापन समितिको नजिकको रहेछ भनेदेखि आधी घन्टा पछि, एक पिरियड पछि आउने। अब नेताकै, अब मेयर साहबकै नजिकको रहेछ भनेदेखि त अझ 1 बजीतिर नै आउन सक्छ होला, होइन? अनि त्यसपछि जाने, अब बेलुका बेलुका दिउँसोभरि त विद्यार्थीलाई पढाउनु पर्यो, सिकाउनु पर्यो। अनि बेलुका जाने बेला घन्टी बन्नुभन्दा 15 मिनट निस्किसकेर ऊ उहाँ गएर त्यो बाइकको चाहिँ नि ऊ समातिसकेको हुने। त्यस्तो अवस्था भयो भने हामी विद्यार्थीको सिकाइप्रति चिन्तित छैनौँ। त्यसकारण शिक्षक साथीहरूलाई पनि यो कन्भिन्स गर्न आवश्यक छ। सबै ठाउँ त्यस्तो छैन, तर त्यो प्रवृत्तिले सबभन्दा ठुलो हानि पुर्याएको छ हाम्रो सिकाइमा, हाम्रो बच्चाहरूको सिकाइमा। त्यति आत्तिएपछि त उसले के सिकाउने भन्नुहोस्, सिकाउनै सक्दैन। स्थिर भएर उसलाई के चाहिएको हो, कति सिकेको छ, कति सिकेको छैन, त्यो कुराको पहिचान गरेर अनि सिकायो भने मात्रै सिक्ने हो। त्यसको लागि त स्थिरता चाहियो, परीक्षण चाहियो, विश्लेषण चाहियो। अनि बल्ल ए बाबु तिम्रो स्ट्याटस यहाँ रहेछ, तिमीले यो यो कुरा सिक्न पर्यो, तिमीले मसँग एक्स्ट्रा टाइममा सम्पर्क गर अथवा फलानुसित सोध भनेर भन्नु पर्यो नि। त्यो कुरो छँदै छैन। अनि एउटै तरिकाबाट हामीले चाहिँ नि सिकायौँ, ट्युसन पढायौँ, कक्षामा सिकायौँ, बेलुका सिकायौँ, तर बच्चा जसले सिक्न पर्ने हो, टाठो थियो उसले सिक्यो, त्यसबाहेकका अरूले केही पनि सिकेन। हेर्नुहोस् है, समस्या यही हो। यो समस्याको निराकरण जसलाई जति चाहिन्छ त्यति सिकाउने हो। यो समीक्षा चाहिँ गर्नुपर्छ। तर दुःखको कुरो जसले समीक्षा गर्ने हो ऊ विदेश छ, यहाँको हेड सरले हो नि त गर्नुपर्ने। त्यो समीक्षा गर्ने व्यक्ति विदेश जानुभएको छ। अब यहाँ बिचरा उहाँ चाहिँ सर उहाँले कति गर्नु होला, आउँदा थिएन, उहाँले बुझाउनु पर्यो, बुझाएपछि जस्ता तस्तै हुने स्थिति आउन सक्छ। र त्यसको लागि त्यो नहोस्। हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु, जति समीक्षा गर्छौँ त्यसलाई एक्सनमा लैजाउँ, मिनिमम रिक्वायरमेन्ट पुरा गरेर हामी चाहिँ अगाडि बढ्यौँ भने हामीले सुधार गर्छौँ। तर हेर्नुहोस्, मालपुरले सुधार गर्छ, मालपुरले के गरिरहेको छ ठुलो कुरो? तपाईँहरूले जस्तै सिकेको, तपाईँहरूको जस्तै सिकेको पहिला यहाँबाट सुरु गर्नुभयो कि त्यो 6 to 6 भन्ने कुरा उहाँहरूले पनि त्यो अवलम्बन गर्नुभयो। तर एउटा प्लस के गर्नुभएछ भन्दाखेरि सबै बच्चालाई दिउँसोको खाजा ल त खुवाइदिनुहुन्छ 10 सम्मकै बच्चालाई। र त्यहाँ पढ्न आउने बच्चाहरू पनि दिउँसोको खाजा के खाम, कसरी खाम भन्ने वर्गका बच्चाहरू छन्। भनेपछि त्यो एउटा चिन्ता बालबालिकामा भएन। अब स्रोत कसरी जुटाउनु भएको छ? नगरपालिकाले दिएको छैन, स्रोत आफ्नै तरिकाले जुटाउनु भएको छ, वडासित सहकार्य गर्नु होला, अरू संस्थासित गर्नु होला, आफ्नो ठाउँमा छ। र त्यसले के गर्यो त भन्दा विद्यालयमा विद्यार्थीहरू जति समय बस्छ ढुक्कसित पेटा केही छ, मलाई भोक लागेको छैन भनेर नआत्तिएर बस्ने अवस्था सिर्जना गर्नुभयो। सबभन्दा ठुलो महान काम हो त्यो। त्यसले गर्दाखेरि सिकाइमा राम्रो प्रगति हुन थाल्यो। सानो काम हो नि। यस्तै अब अरू कुरा पनि छ। जुवानी माविको पनि अब चाहिँ नि हिजो हेर्दा त हालत अत्यन्तै दुरावस्थामा छ, अब के गर्छ, प्रोसेसमा अघि आइरहेछ, सुधारको लक्षणहरू देखा परिरहेका छन्, तर हामीले सपोर्ट गर्नुपर्छ। अब बैरिया मावि हेर्नुहोस्, बैरिया माविले त्यसै बैरिया अहिले भएकै छैन, मेहनत छ नि। तपाईँको त्यहाँको शिक्षकलाई गएर तपाईँले पर्सनल्ली सोध्नुहोस् त कति गाली गर्नुहुन्छ हेड सरलाई, राम्ररी एकाकार भएर सोध्नु होला। तर किन गाली गर्नुहुन्छ भन्दाखेरि धेरै खटायो भनेर, नेगेटिभ होइन कुरा, धेरै खटाउने। त्यो खटाउनको लागि त हेड सर खट्न पर्यो नि। उहाँ चाहिँ 24 घन्टा त्यहीँ हुनुहुँदो रहेछ, बिहानै 6 बजीदेखि बेलुका 7-8 बजीसम्म। अनि त्यो चाहिँ इच्छा शक्ति त हुनु पर्यो लिडरसिपमा, हो त्यो इच्छा शक्ति पनि बनाउनु पर्यो। भने यी कुराहरूले हाम्रो चाहिँ सुधारमा आवश्यक पर्छ। अब हामीले गर्ने सहयोग त नगरपालिकाले गर्ने, नगरपालिकाले बजेट छुट्याउने सबै त्यसको चाहिँ संयोजक उपप्रमुखज्यू हुनुहुन्छ, ताली बजाएर हुन्छ भन्ने वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, जे चाहिन्छ त्यही प्राप्त हुन्छ। तर स्कुलले चाहिँ काम गर्नु पर्यो। अब हामीले यसरी है गर्ने, गलत नगर्नु होला भनेर सिकाउने फेरि हामी पनि छौँ, भ्याएसम्म सिकाउँछौँ हामीले। नराम्रो गर्न त हामीले लाउँदै लाउँदैनौँ, राम्रो गर्नलाई योभन्दा यो गर्दा राम्रो हुन्छ है भन्न सक्छौँ, त्यो स्थितिमा छौँ। त्यसकारण सबै सपोर्ट छ, तर काम चाहिँ यहीँबाट हुन्छ। अझै अब अर्को वर्ष समीक्षा गर्दाखेरि एकदम खुलेर हृदयका साथ दिल हँसिलो बनाएर समीक्षा गर्न पाइयोस्। शुभकामनासहित मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।